मान्नुभयो त तपाईँहरूले सरस्वती पूजा?
सरस्वती पूजा विद्यालयले आयोजना
सहभागी गराउन, मनोरञ्जनात्मक कुराको लागि अगाडि बढाउन हामीले सामान्य
मार्फत शिक्षक सहभागिता, विवेक सेवा सङ्घको सहभागिता नै भव्य रूपमा मान्ने कार्यक्रम बनाएर मनायो।
विशेष गरेर सबैलाई निम्ता गर्ने महिला टिमको म्युजिकल चेयर समूहगत रूपमा अलग अलग।
मेरो मिडिया।
बस्नु भएको छ। यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूको डान्स हेर्नुको लागि बस्नु भएको छ। एकदम इन्जोय गरिराख्नु भएको छ उहाँहरू होइन। के भन्न चाहनुहुन्छ पुरनजी?
डन्डीफोर कोट्याउन चाहन्छु एकछिनमा।
डन्डीफोर मात्रै फुटाएको? डन्डीफोर मात्रै?
ए, अहिले त पिम्पल भन्दो रहेछ होइन, तर हेर्नु सबै भरिसकेको छ।
प्रकाशजी होइन तपाईँ?
आजको दिनलाई चाहिँ विशेष म सरस्वती पूजा भनेको सरस्वती भगवानको लागि
प्रार्थना
प्रार्थना गर्न आएको म पनि।
हजुर हजुर।
स्टुडेन्ट त होइन, तर पनि प्रार्थना गरिराख्दा राम्रो हुन्छ भनेर।
जस मनको सन्तोष चाहिँ मेटाउनुहुन्छ तपाईँ पनि भगवान्।
पहिला पहिला चाहिँ एकदमै धेरै गरिन्थ्यो आफू पनि स्टुडेन्ट लाइफमा।
हजुर हजुर।
पूजा धर्महरू यस्तोहरू धेरै गरिराख्ने मान्छे।
हजुर।
अनि आज पनि यहाँ पूजा गरिरहँदा म पनि पूजा नगरी बस्न सकिनँ, त्यही भएर चाहिँ यहाँ म पनि उपस्थित भएको छु।
ए ल ठिक छ। अनि पुरन पनि सरस्वती पूजाकै लागि हो?
एकदमसँगले, तर म चाहिँ अलिक मिलेन नि फेरि।
अनि मिलेन, जस बाहिरबाट उयो भयो भगवान्लाई होइन।
मनैदेखि प्रार्थना।
ओ पारा भन्दैछ है। अनि सरस्वती पूजा कस्तो भयो त भाइ?
राम्रै भयो।
पूजा गर्यौ?
गर्यो।
के माग्यौ त?
मागेको भन्नु हुँदैन रे क्या।
मागेको के हो? पुरी माग्यो कि क्या हो? जस्ट प्रसाद खानुहुँदैछ। ल ठिक छ। नमस्कार। अनि सरस्वती पूजा कसरी मान्नुहुन्छ आज?
एकदम हर्षपूर्वक मान्छु।
एकदम। अनि कस्तो कस्तो लागिरहेको छ आजको दिनमा तपाईँलाई?
आज एकदम राम्रो छ। यो बसन्त पञ्चमी भनेको दिनलाई नराम्रो भन्ने कुरा भएन।
हजुर।
अब विभिन्न रोक्ने दिन आए, शिक्षाहरूको फैसला हुने दिन आउँदैछन्। यो बसन्त पञ्चमी त्यो हो।
अनि प्रसाद लिनुभयो त?
एकदम।
ल ठिक छ। अनि तपाईँ?
हजुर, एकदम राम्रो। अब हाम्रो चाहिँ यो माछा फेर्ने बुढापाकाले माछा फेर्ने दिन पनि भनिएको छ होइन।
हजुर हजुर।
अझ हाम्रो चाहिँ जाडो गएर अब चाहिँ गर्मी दिन आउने।
हजुर।
अब आजको श्री पञ्चमी दिन एउटा विद्यार्थीको मात्र नभएर कृषकको लागि चाहिँ एउटा खेतीपातीको पनि सुरुवाती दिन हो।
हजुर हजुर।
आजदेखि हामीले खेतीपातीमा चाहिँ जोड दिने दिन हो।
हजुर।
वर्ष दिन खाने हामीले खेतीपाती कृषकहरूको लागि चाहिँ आज सुरुवाती दिन हो।
हजुर।
त्यही भएर एकदम खुसी छ हामीले आज मान्यौँ, रमाइलो रमाइलो त होइन, विद्यार्थीको लागि हामीले सुधार चल्दा पनि राम्रो पढ्नु भनेर आशीर्वाद दियौँ।
हो।
हामीले जाने बुझे अनुसारको होइन, एकदम खुसी लागिरहेको छ।
हजुर। ल ठिक छ। यो सरस्वती पूजा पनि जब मान्नुभयो तपाईँले?
हजुर हजुर, एकदम।
ल ठिक छ। नमस्कार।
नमस्कार।
आजको दिन तपाईँलाई कस्तो लाग्यो त? सरस्वती पूजा तपाईँले कसरी मान्नुभयो?
एकदम खुसी उज्यालो दिन, साह्रै मजा रमाइलो।
हजुर।
सरस्वती पूजाको चिजबिजहरू खाँदैछ,
हो, जस प्रसाद खानुहुँदैछ।
खुसी छ।
नमस्कार।
नमस्कार।
सरस्वती पूजामा आज कसरी मान्नुभयो तपाईँले?
हाम्रो बसन्त पञ्चमी, अब श्री पञ्चमी, हाम्रो औली पर्वको हाम्रो अब विद्यालयमा अब हामीले अब राम्रोसँग शिक्षा दीक्षा दियोस् भन्ने कामना गर्दै भगवान्सँग
हजुर। हजुर।
नमस्ते।
नमस्ते।
आज विजय सरस्वती पूजा भन्ने गरिन्छ होइन, अनि कसरी मान्नुभयो त तपाईँहरूले सरस्वती पूजा?
हजुर, सरस्वती पूजा विद्यालयले आयोजना गर्यो।
हजुर
विद्यालयले अभिभावक विद्यार्थीहरूको भेला मार्फत शिक्षक सहभागिता, विवेश सेवा सङ्घको सहभागितामा
हजुर हजुर
प्रसाद निर्माण गर्दै वितरण गर्दै भव्य रूपमा मान्ने कार्यक्रम बनाएर मनायो र राम्रै रह्यो।
हजुर
हामीले के अरे सरस्वतीको पूजा सकेर टीका ग्रहण गरेर त्यस पछाडि प्रसाद पनि खाइसक्यौँ।
हजुर हजुर हजुर
अब विशेष गरेर अभिभावकहरूको म्युजिकल चेयर अनि हन्डा फुटाइ होला होइन सर, हन्डा फुटाइ र विद्यार्थीहरूको नृत्य कार्यक्रम राख्नु भएको रहेछ।
हजुर हजुर
विद्यालयको तर्फबाट सरहरूले आयोजना गर्नुभएको छ।
हजुर, विद्यार्थीहरूको।
विद्यार्थीहरूको नृत्य कार्यक्रम पनि रहेछ र आज दिनभरि सरस्वती पूजा यसरी नै अगाडि बढिरहन्छ र दिनभरि कार्यक्रम गरेर बेलुकासम्ममा समापन गर्ने आयोजना गरिएको छ।
हजुर, तपाईँको जिम्मेवारी चाहिँ यहाँनिर?
म विद्यालय व्यवस्थापन समिति अध्यक्ष,
हजुर, तपाईँको शुभ नाम?
मेरो दुर्गा प्रसाद चापागाई।
हजुर
योभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिभन्दा अगाडि यहाँ 39 वर्ष 2 महिनासम्म यस विद्यालयमा शिक्षकको रूपमा रहेर र केही समय प्रधानाध्यापकको रूपमा रहेर काम गरेको मान्छे।
हजुर हजुर। प्रिन्सिपल सर चाहिँ को हुनुहुन्छ अहिले?
अहिले यहाँको प्रिन्सिपल सर चाहिँ महानन्द खतिवडा।
धन्यवाद हजुरलाई, आजको दिन शुभ रहोस् हजुरलाई पनि है।
धन्यवाद।
हजुर
जसमा हामीले विद्यालय व्यवस्थापन समितिको सम्पूर्ण पदाधिकारी, शिक्षक अभिभावक सङ्घका पदाधिकारी, अभिभावकज्यूहरू,
हजुर हजुर हजुर
विशेष गरेर सबैलाई निम्ता गरेका थियौँ।
हजुर
हामीले जति निम्ता गरेका थियौँ र जे सोचेका थियौँ त्योभन्दा उपस्थिति राम्रो छ।
हजुर
व्यापक रूपमा अभिभावक, बीबीएस, सिएस सबै उपस्थित भइसक्नु भएको छ।
हजुर
र हामीले पूजाको व्यवस्थापन विद्यालयको तर्फबाट सम्पूर्ण व्यवस्थापन गर्ने गरी विद्यालय स्टाफ सबैले साथ दिनुभएको थियो।
हजुर हजुर
उहाँहरू सबै लागेर यो व्यवस्थापन गरिएको हो।
हजुर
र पूजा विशेषतः हामीले सबै गरेर पूजाको कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
हजुर
पूजाको कार्यक्रम सम्पन्न गरे पश्चात प्रसाद ग्रहणको कार्यक्रम विद्यार्थी लगायत सम्पूर्ण उपस्थित अभिभावक, बीबीएस, शिक्षक, स्टाफ सबैबाट भइसकेको छ र हामी अब दोस्रो चरणको कार्यक्रममा जाने तयारीमा छौँ।
हजुर हजुर
र आज हामीले कार्यक्रमको रूपमा हामीले अभिभावकहरूलाई पनि कार्यक्रममा सहभागी गराउन, मनोरञ्जनात्मक कुराको लागि अगाडि बढाउन हामीले सामान्य बीबीएसका पदाधिकारी लगायत अभिभावकहरूको पुरुष टिमको, त्यस्तै गरेर बीबीएस लगायत अन्य महिला टिमको म्युजिकल चेयर समूहगत रूपमा अलग अलग, त्यस्तै गरेर हन्डीफोर पनि उहाँहरूको अलग अलग रूपमा व्यवस्थापन गरेको छौँ।
हजुर हजुर हजुर
साथै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सांस्कृतिक कार्यक्रम व्यापक रूपमा छ र हामीले उनीहरूको लागि सम्पूर्ण सहभागी टिमहरूलाई पुरस्कार समेतको व्यवस्था गरेर कार्यक्रमलाई रोचक बनाउने विशेष हिसाबमा छौँ।
हजुर
सबैले साथ दिनुभएको छ र कार्यक्रम पनि रमाइलो रूपमा नै प्रस्तुत भइरहेको महसुस गरेको छु।
हजुर हजुर। जस बाहिर चाहिँ जस विद्यार्थीको प्रोग्रामको लागि डान्सको लागि भन्नुभयो तयारी भयो,
तयारी अवस्थामा छन्, सबै कार्यक्रम सुरु भइसकेका छ। अब त्यहाँ सबै सांस्कृतिक टोलीहरू उनीहरूको आफ्नो तयारी सबै पुरा भइसकेको छ। अब हामी अब तुरुन्तै त्यो कार्यक्रममा प्रवेश गर्दैछौँ।
जस भेला भइसक्नु भएको छ बाहिर होइन? ल ठिक छ। अनि के भन्नु चाहनुहुन्छ त तपाईँहरू यो स्कुलको बारेमा होइन? यति नै हो कि?
होइन, विद्यालयको बारेमा मैले लगभग लगभग अब 48 सालदेखि यो विद्यालयमा बसेको हुँ।
हजुर
मेरो पूर्व दुर्गा प्रसाद चापागाई नै हुनुहुन्थ्यो योभन्दा अगाडि, त्योभन्दा अगाडिका साथीहरू गइसके पछाडि उहाँ स्वयं बीबीएस अध्यक्षमा आउनु भएको छ।
हजुर हजुर हजुर
साथ र सहयोग बीबीएसको पूर्ण रूपमा छ।
हजुर
विद्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी नहुने भन्ने यहाँको अभिभावकको पनि कुनै कुरै छैन।
हजुर हजुर
विद्यालयले बोलाइसकेपछि सम्पूर्ण कार्यक्रममा उपस्थिति सधैँ दिन राम्रो हुन्छ र जे कार्यक्रम गरिँदैछ त्यो विषयमा म प्राय विद्यालय स्टाफ साथीहरू, सिएससँग, अभिभावक, बीबीएस सबैसँग सन्तुष्टि नै छु।
हजुर हजुर।
कार्यक्रम गर्ने विषयमा असन्तुष्टि यो चाहिँ भएन भन्ने विषयमा म त्यति आपत्ति छैन। सबै राम्रो नै व्यवस्थापन छ।
यो सन्तुष्ट। स्कुलको नाम चाहिँ के हो त?
स्कुलको नाम श्री त्रिभुवन आधारभूत विद्यालय फाल्गुनन्द 2 इम्बुङ हो।
हजुर
मैले सेवा गरेको पनि लगभग 32-33 वर्षको समय भइसकेको छ र विद्यालयमा त्यस्तो कुनै समस्याहरू छैन, व्यवस्थित ढङ्गले नै चलाइरहेको छौँ,
हजुर हजुर। ए जस अहिलेसम्म राम्रै छ स्कुल, कुनै स्कुललाई इफेक्ट छैन?
राम्रै छ। छैन, सबैबाट साथ सहयोग छ। विद्यालय स्टाफहरू पनि सबै युवा यङ जेनेरेसनको हुनुहुन्छ, सबैजना खट्नुहुन्छ, राम्रै छ।
ए ल ठिक छ। के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई अब तपाईँ यो बारेमा चाहिँ आज?
अनि यो बारेमा अब हाम्रो कार्यक्रम रोचक होस्। अब हामीले जे कार्यक्रम आयोजना गरेका छौँ त्यो कार्यक्रम व्यवस्थित ढङ्गमा चलोस् र कुनै पनि कुरामा कमी नहोस् भन्ने कुराको चाहना राख्छु।
ल धन्यवाद हजुरलाई।
ल, धन्यवाद।
दिन तपाईँहरू?
आज सरस्वती पूजा एकदम भव्य र सभ्यका साथ सम्पन्न भयो।
हजुर।
त्यसमा हाम्रा यस विद्यालयका भाइ बहिनीहरू एकदम इच्छुक र एकदम उत्साहका साथ रमाइरहेका छन्।
हजुर। हजुर।
आजदेखि भाइ बहिनीहरूको विद्यामा थप सरस्वती माताले अरू थप शक्ति दिउन् भन्ने
हजुर। हजुर। चाहना राख्नु भएको छ।
चाहना राखेको।
अनि यति राम्रो राम्रो दिदीहरूलाई चाहिँ टिका लगाइदिनु भएको छ, दक्षिणा दिनुभयो भएन तपाईँले?
होइन, दक्षिणा भन्दा पनि ठुलो चाहिँ आज पूजाआजा हो, आशीर्वाद हो।
हजुर। हजुर।
आशीर्वाद एकदम मजाले दिइराखेको छु मैले।
होइन, कति कुराहरूको त माग हुन्छ होइन, मलाई टिका लाउन, टिका लगाएपछि त दक्षिणाको पनि अभाव हुन्छ, दक्षिणा पनि दिउन् भन्ने हुन्थ्यो, त्यो छ कि छैन?
त्यो उहाँहरूमा छैन। उहाँहरूले चाहिँ आशीर्वाद ठुलो हो, पैसा ठुलो होइन भन्नुभएको छ।
उहाँहरू आशीर्वाद लिनुभयो आज है। ल ठिक छ। के भन्नु चाहनुहुन्छ त आजको सरस्वती पूजाको दिन यो तपाईँहरू यस्तो माहौल बाहिर यस्तो रमाइलो चक तरिकाले भइरहेछ, तपाईँहरू के यो बारेमा के भन्नु चाहनुहुन्छ? हजुर। हजुर।
र मैले अघि पनि अनुरोध गरिसकेको छु, यो म्युजिकल चेयर र हन्डीफोर प्रतियोगिताको लागि सम्पूर्ण उपस्थित अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरू,
हजुर।
म्युजिकल चेयर समूहगत रूपमा अलग अलग, त्यस्तै गरेर हन्डीफोर पनि उहाँहरूको अलग अलग रूपमा व्यवस्थापन गरेको छौँ।
हजुर। हजुर।
साथै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सांस्कृतिक कार्यक्रम व्यापक रूपमा छ र हामीले उनीहरूको लागि सम्पूर्ण सहभागी टिमहरूलाई पुरस्कार समेतको व्यवस्था गरेर कार्यक्रमलाई रोचक बनाउने विशेष हिसाबमा छौँ।
हजुर।
सबैले साथ दिनुभएको छ र कार्यक्रम पनि रमाइलो रूपमा नै प्रस्तुत भइरहेको महसुस गरेको छु।
हजुर। हजुर। जस बाहिर चाहिँ जस
रत्नबहादुर बाँस्तोला, भीम हुमागाई, अमर नेम्बाङ, जीवन बाँस्तोला, पुरन आचार्य, प्रकाश आले, देवकुमार राणा।
ओइ कुचिन्छ है त।
ल भाका अनुसारको अलिक छिटो गीत बन्द भएको होइन। सरहरूलाई हटिनको लागि अनुरोध गर्छु। एउटा कुर्सी बाँकी नै छ, कुदेर आएर बस्न सकिन्छ, त्यही चाहिँ अघि मैले भनेको थिएँ। अलिकति रुल्स, थोरै रुल के अरे समस्या आयो त्यहाँनिर, अगाडिबाट जान पाइने छैन र यहाँहरूले त्यहाँ आफ्नो छेउका कुर्सी भरिँदैमा आत्तिनु पर्ने छैन। जसरी अहिले यहाँ एउटा भरेसम्म पनि खाली नै थियो, हेरेर चाहिँ कुदेर आएर बस्न सक्नुहुनेछ, तर दायाँपट्टिबाट बस्नुपर्नेछ। आउँदा आउँदै अगाडिपट्टिबाट जान पाइने छैन, पछाडिपट्टिबाट आएर बस्नुपर्नेछ है। अब चाहिँ प्रतियोगिता सुरु भएको हो। म्युजिक पनि अलिक उपयुक्त तरिकाले बजाइदिन अनुरोध गरेँ र सहभागीज्यूहरूले पनि अत्यन्तै धैर्यपूर्वक म्युजिकको तालमा अलिक फास्ट कुदिदिन अनुरोध गर्छु। 1 2 3 स्टार्ट। ठिक छ, एकजना आउट भइसक्नु भएको छ। कृपया सबैलाई सहभागीलाई उठिदिन अनुरोध गरेँ र एउटा कुर्सी बाहिर निकालिदिन अनुरोध गर्छु। कुर्सी बाहिर भइसकेको छ, कुर्सीलाई सही स्थानमा व्यवस्थापन गरिदिन अनुरोध गरेँ र फेरि सहभागी महानुभावहरू फेरि आफ्नो कुर्सी छेउमा हराइदिन अनुरोध गरेँ। साह्रै धेरै सानो घेरा पनि नबनाऊ। सुरु सर, महेन्द्र सर बाहिर गइदिनु, महेन्द्र सर बाहिर।
ल, तयारी हुनुभयो सहभागीहरू? Music, 1, 2, 3, start. सही ढङ्गले बस्न पर्नेछ, तर पनि लगभग बस्न सक्नुभएको थियो। ठिकै छ, रमाइलो भइरहेको छ खेल। कृपया उभिनुन अनुरोध गरेँ। एउटा भएन, भएन, सानो भाइको दाइको भएन। कुमार दाइको आयो, अगाडिबाट जानुभयो, पछाडिबाट। धन्यवाद। फर्स्ट, सेकेन्ड, थर्ड छुटिसकेको छ। अब सेकेन्ड र
होइन, मिस्टेक, एउटा हारो। जित्यो।
कुमार दाई थर्ड भएको छ। अब सेकेन्ड र फर्स्ट छुटिन बाँकी नै छ।
हेर, हेर, ऊ बस्नु खोजेको।
ससुराली जाने हो, चिची पक्का खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हाने।
सफल पार्नको लागि उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका साथीहरू, शिक्षक अभिभावक सङ्घका साथीहरू, यस विद्यालयका प्रज्यू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू, बाल क्लबका प्रतिनिधि भाइबहिनीहरू र सम्पूर्ण उपस्थित विद्यार्थी भाइबहिनीहरू,